हेलो साथीहरू, म चाहिँ आजकल यस्तो पोडकास्टहरू एकदम धेरै सुन्न थालेको छु होइन, हेर्न थालेको छु। अब तपाईँहरूलाई बेस्ट बेस्ट कुराहरू कम्पाइलेसन भिडियो बनाए जस्तो गरेर, कन्टेन्टको कम्पाइलेसन है यो भिडियोको चाहिँ होइन। म त्यो एडिटिङवाला कुराहरू अलि त्यतातिर वर्क गरिनँ, म रेफरेन्सिङ भनिदिन्छु। मैले एउटा कुरा डिस्कस गर्दैछु आज, देशको प्रब्लम होइन, देशको समाधान, देशको समस्या र देशको समाधान होइन। के भन्दा होइन, एउटा यो भिडियो छ, यो the last question with Dong भन्ने, यो 1 मिनट 22 सेकेन्ड, 22 मिनट, 1 घन्टा 22 मिनट 24 सेकेन्डमा यहाँ एउटा डिस्कसन सुरु हुन्छ है, हाम्रो देश बनाउनलाई के गर्नुपर्छ भन्ने। डोङ तपाईँले चिन्नुहुन्छ होला होइन, यङ केटाहरूले है त। एउटा चाहिँ यहाँ चाहिँ दयाहाङले 21 मिनट 19 सेकेन्डमा है। अर्को चाहिँ यहाँ रविन्द्र मिश्र आउनुहुन्छ, 1 मिनट 36 सेकेन्डदेखि, 1 घन्टा 36 मिनटदेखि नै कुरा हुन्छ यहाँ। उहाँ राजतन्त्र महत्त्वपूर्ण छ भन्नुहुन्छ है। मलाई चाहिँ राजतन्त्र महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ किन, अब कुरा कहाँबाट सुरु गरौँ भन्दा, यो पनि युवा, यो पनि युवा, यो अलि छिप्पिएको मान्छे होइन। अब बाबुराम भट्टराई राख्नुभयो भने पनि रविन्द्र मिश्रको ठाउँमा फरक पर्दैन, किनभने यिनीहरू एउटै उमेर समूहका मान्छे हुन् होइन। सरी, अब जे होस् बुझ्नुभयो नि होइन, राजतन्त्र अब जे होस् मोटामोटी बुझ्नुभयो तपाईँले कुरा। मैले भन्न खोजेको चाहिँ अब एउटा यो डिस्कसन हेर्नु होला होइन, दुईवटा डिस्कसन। अनि यो डिस्कसनमा के भन्नुभएको छ भने दयाहाङजीलाई प्याराडाइमकोले गिफ्ट दिन्छन् क्या, मनसाराको हिरो र हिरोइनलाई हेम्पको ब्याग गिफ्ट दिन्छन् होइन। अनि गिफ्टको बेला लिने बेलामा यो कहाँ बनेको, यसको र मेटेरियल कहाँको हो भनेर कुरा गर्दाखेरि दाइले चाहिँ एउटा इस्यु निकाल्नुहुन्छ, इकोनोमिक इस्यु क्या। नेपाल चाहिँ र मेटेरियलमा विक छ, र मेटेरियल हामी बनाउँदैनौँ भन्नुहुन्छ क्या, भेरी इम्पोर्टेन्ट पोइन्ट होइन त। अनि यता चाहिँ डोङले के भन्नुहुन्छ भने यहाँ चाहिँ यो भिडियोमा हाम्रो प्रब्लम भनेको एकदम सिम्पल छ, ठुलो छैन, ठुल्ठुलो बिल्डिङ चाहिँदैन, बाटो पनि खतरा चाहिएको छैन, हामीलाई धुलो र धुवाँ नभयो भने 50% प्रब्लम सल्भ हुन्छ भन्नुहुन्छ यो भिडियोमा यहाँदेखि है त। भनेको तपाईँलाई डुएबल प्लान हो नि होइन, युथले हेर्नु डुएबल दियो नि, यहाँ भन्दै हुनुहुन्छ धुलो धुवाँ नगरिदेऊ, हामी आफै प्रब्लम सल्भ गर्छौँ, आधी तिमीले चाहिँ धुलो धुवाँ गरेको सरकार बाटो बनाएर सुरु गरेको ठाउँमा भन्। यहाँ चाहिँ दयाहाङ है, म अलिक पढाउने तरिकाले भनिरहेको छु, तर बिस्तारै जान खोज्दाखेरि त्यस्तो सुन्ने होला। तर यहाँ चाहिँ के भन्नुहुन्छ भने अब यहाँले कुरा गर्दै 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 उहाँ बत्तिन थाल्नुहुन्छ नि, उहाँले के भन्नुहुन्छ भने डक्टरहरूको डक्टर टु पेसेन्ट रेसियो, स्टुडेन्टहरू विदेश गएको, कन्सपिरेसी, इन्डियाले खाला चाइनाले खाला, विशिष्ट किसिमको समस्या छ, हामी राजतन्त्र फर्काउनुपर्छ होइन। वैशाख 2063 साल वैशाख 12 गतिको सम्बोधनमा राजाले चाहिँ शासकीय र सार्वभौम र के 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 जनताकै दिने भन्ने कुरा गर्नुभएको छ, यस्तो यस्तो भन्नुहुन्छ क्या। अल that bullshit मेरो लागि चाहिँ। तर म किन क्रिटिक्सको रूपमा आइरहेको भन्दा मेजर प्रब्लम हामीसँग अहिले के छ भन्दा बाटो खनिदिरहेछ विद्युतले, खानेपानीले, टेलिकमले होइन। अनि बाटो पिच गर्ने चाहिँ उनीहरूसँग मेन पावर कति छ त्यो रेसियो हेर्नुहोस् होइन, किनभने पिच गर्नलाई त मेन पावर चाहिन्छ नि त होइन। खनिदिरहेछ, म अहिले कपन सरेको छु भर्खर अनामनगरदेखि, अनि कपन ठाउँ एकदम राम्रो छ तर धुलै धुलो भइरहेछ क्या बाटो बिग्रेर। अनि भर्खर जुन खोलाको बाटो बनाएँ नि जुन हाम्रो ठाउँ, त्योमा राम्रो भइसकेको छ होइन, तर भित्रको बाटोहरू चाहिँ खनिरहेछ, खोलाको बाटो पनि खनिरहेछ कोही कोही ठाउँ। अनि त्यसमा चाहिँ हामीले सबै ठाउँमा त मिल्दैन होला होइन, तर धेरै ठाउँमा हामीले ढुङ्गा डसाउने पनि अप्सन राखेको भए त्यो पिच गर्न पो गाह्रो छ त। ढुङ्गा त हाम्रो रिसोर्स हो नि त, सिमेन्ट पनि हामीले बनाउँछौँ, अलकत्र कहाँबाट आउँछ मलाई थाहा छैन है। Some element will come from outside and this pitch बाटो whole manufacturing process is getting costlier. तर हामी ढुङ्गा डसायो भने चाहिँ के हुनसक्छ त? दयाहाङ दाईको पोइन्टमा आइन्छ नि त यसरी त होइन, प्रब्लम सल्भ होइन। यो चाहिँ डोङको प्रब्लमलाई यता ल्याएको क्या, र मेटेरियल हाम्रै भएको चिजले चाहिँ हामीले देश बनाउनुतिर लागौँ क्या होइन। हामीलाई राजतन्त्र चाहिँदैन, राजा आएर डक्टरहरू नेपालमा बस्ने होइन क्या। हामीले चाहिँ बीपी र मदन भण्डारीको नाममा खोलेका हस्पिटल कलेजेसहरू चाहिँ चेन्ज गरेर हस्पिटल चाहिँ फाइनेस्ट डक्टरको नाममा राखौँ, भगवान कोइराला होइन, उपेन्द्र देवकोटा, सन्दुकृत।
बाटो चाहिँ सिभिल इन्जिनियरको नाममा राखौँ होइन। अब हामीलाई